थियो। म 14 वर्षको उमेरमा पहिलोचोटि महिनावारी भएको थिएँ। सुदूरपश्चिमको चलन चल्ती अनुसार महिनावारीलाई छौकोट भन्ने गरिन्थ्यो। म छौकोट बसेको थिएँ। छौकोटमा बस्दाखेरि कुनै पनि साथीहरू हुँदैन, एक्लै बस्नुपर्ने हुन्छ। मलाई एकदमै गाह्रो भएको थियो र एकदमै डर पनि लागिरहेको थियो। म पहिलोचोटि एक्लै सुत्दा मलाई एकदमै डर लागिरहेको थियो। त्यो रातको समय थियो। पहिलोचोटि म एक्लै सुत्दै थिएँ। त्यही माथि घरबाट एकदमै टाढा म सुतिरहेको अवस्थामा चारजना मान्छेले कसैले मेरो मुख छोप्यो, कसैले मेरो आँखा छोप्यो र मेरो कपाल लछार्दै घर नजिकैको स्कुलमा लगेर सामूहिक बलात्कार गरे। म चिच्याएँ, कराएँ, तर उनीहरूले मेरो मुख थोपिदिनुहुन्थ्यो र बलात्कार गरिसकेपछि प्रमाण नष्ट गर्नलाई मार्न कोसिस भएको थियो। बन्दै गरेको 3 तले भवनबाट मलाई फ्याँकिएको थियो। म बाँच्छु भन्ने मलाई कुनै पनि आशा नै थिएन। मलाई भगवानले बचाइदिनु भयो, म बाँचिसकेँ। त्यस पछाडि नि मलाई यसलाई जसरी नै मार्नुपर्छ भनेर मेरो कपाल लछार्दै फेरि पनि जङ्गलतर्फ लागे। अनि जङ्गलतर्फ लाग्ने क्रममा मान्छेहरूले थाहा पाइसकेका थिए। गाउँमा त 4-5 बजे नै मान्छे उठ्छ नि त। जङ्गलमा लगिसके पछाडि म पुरै रगत ट्याम्मै भइसकेको थिएँ। तर पनि उनीहरूले मलाई छोडेनन्। मलाई नाङ्गै बनाएर रुखमा बाँधेर छोडिदिए। हो, मलाई नाङ्गै बनाएर रुखमा बाँधेर छोडिदिए। मरोस् भनेर मलाई त्यहाँबाट उनीहरू भागे। अनि एकजना व्यक्तिले मलाई रगत ट्याम्मै देखेर पुलिसलाई खबर गरिदिनु भयो। प्रहरीहरू आए अनि मलाई हस्पिटल लगे। हस्पिटल पुग्दासम्म मलाई केही पनि थाहा थिएन, ममा के भएको छ मलाई केही थाहा नै थिएन। त्यसपछि परिवार आए। परिवारको एउटा इच्छा हुन्छ, छोरी बाँचोस्, छोरीले न्याय पाओस्। हामी पनि ढुक्क त्यो परिवार प्रशासनबाट हामीले न्याय पाउँछौँ भनेर, तर त्यो सोचमा मात्र सीमित भयो। उनीहरू ठुला मान्छे थिए, नेताको आफन्तहरू थिए। उनीहरूलाई छुटाए। न्याय त पैसा र पावरमा बिक्दो रहेछ। मैले न्याय पाइनँ। हामी साधारण परिवारको मान्छे हौँ, न त हाम्रोसँग पैसा छ, न त हामीसँग पावर छ, न त पहुँच नै छ। जबसम्म आफू पुलिसी बनाउने ठाउँमा पुगिँदैन तबसम्म हामी जस्ता छोरीहरूले न्याय नपाइने रहेछ। यही भएर मैले अहिले पोलिटिकल साइन्स पढिरहेको छु। अहिले म भिक्टिम होइन, एउटा फाइटर हुँ, एउटा फाइटर हुँ। उनको यो कथा थियो। उनी हुन् सुदूरपश्चिमको पुष्पाको कथा हो। हो दर्शकवृन्द, जब कसको पो आँसु आउँदैन र कसको पो मनलाई छुँदैन र यो कथा तपाईलाई कस्तो लागेको छ? यो कथाहरू अझै पनि थुप्रै छन्। यो यथार्थ कथालाई तपाईले सुनिदिनु भयो। तपाईलाई धेरै धेरै धन्यवाद दिँदै बाँकी अर्को कथामा लिएर तपाईसँगै उपस्थित हुनेछु।
त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।